आएको छ के भन्दाखेरि समयमा न्याय नदिने, समय गुज्रिसकेपछि त्यसको औचित्य सकिसकेपछि मात्रै तपाईँलाई चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने। मेरो बुझाइमा त्यस्तो औपचारिक रूपमा आधिकारिक रूपमा बोलाउने भन्ने निर्णय त भएको छैन, तर अनौपचारिक रूपमा साथीहरू अब अहिले अत्यन्तै ठुलो अन्यमनस्क हालतमा साथीहरू हुनुहुन्छ होइन। पार्टी नराम्रोसँगले पराजित भएको छ। त्यसपछि गएर एक थरी साथीहरू जो 14औं महाधिवेशनबाट निर्वाचित भएर आउनुभएको थियो, अर्थात् 14औं महाधिवेशनबाट केन्द्रीय समितिमा हुनुहुन्थ्यो, उहाँहरू भूमिकाविहीन, हामीहरू नै छौँ, भूमिकाविहीन भएर बसिरहेको अवस्था छ। र यो अवस्थामा केही गर्न पर्छ भन्ने साथीहरूको भनाइ र आवाज छ। तर मलाई लाग्दैन कि अलि आधिकारिक रूपमा त्यस्तो केन्द्रीय समितिको फर्मल बैठक चाहिँ बोलाइहाल्ने भन्ने कुरो चाहिँ भएको छैन। अनौपचारिक रूपमा साथीहरूको भेटघाट यताउता सम्पर्क त भइ नै राख्ने कुरा भयो राजनीति। अहिलेलाई तपाईँलाई चाहिँ अदालतको निर्णय कुर्नु नै सबभन्दा उपयुक्त विकल्प हो। अब अदालत, नेपालको अदालतले एउटा विश्वास गुमाएको छ के भन्दाखेरि समयमा न्याय नदिने र चाहिँ के छ भन्दाखेरि समय गुज्रिसकेपछि त्यसको औचित्य सकिसकेपछि मात्रै तपाईँलाई चाहिँ त्यसलाई चाहिँ खारेज गर्ने, यो किसिमको परिपाटी पनि नेपालको अदालतमा देखिएको छ। र त्यसलाई जनविश्वासमा बदल्नको लागि, जनविश्वास आर्जन गर्नको लागि अदालतले त्यो आफ्नो पुरानो अभ्यासलाई बदल्नुपर्छ। उसले जे फैसला दिन्छ त्यो फैसला यथाशीघ्र त्यो फैसला दिनुपर्छ र त्यो फैसला दिइसकेपछि पार्टी एउटा निष्कर्षमा पुग्छ। त्यसपछि तपाईँलाई चाहिँ के छ भनेदेखि जसले जित्ला पार्टीभित्र यदि पार्टीलाई सम्हालेर अर्कोपल्ट रिभाइभ गर्ने हिसाबले जाने हो भने जसले जिते पनि पार्टीलाई एकजुट बनाएर लैजाने बाटोमा अगाडि बढ्नै पर्छ, त्यो बाध्यता हो। तपाईँलाई चाहिँ के छ भनेदेखि होइन भनेदेखि काङ्ग्रेसले एक थरी शक्तिलाई पन्छाएर नेपाली काङ्ग्रेस कहिले पनि अगाडि बढेको छैन।